हामी यही फागुन 21 गते सम्पन्न हुन गइरहेको निर्वाचनमा नेकपा एमालेको तर्फबाट म इरन कुमार राई प्रतिनिधिको रूपमा उम्मेद्वार बनेको हुनाले यहाँहरू समक्ष उम्मेद्वारको तर्फबाट र हाम्रो पार्टीको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। हाम्रो हिजो सम्पन्न घोषणा गरिएको घोषणा पत्रबाट हामीले प्रतिबद्धता जनाइसकेका छौँ। हाम्रो मुख्यतः 11वटा प्रतिबद्धताहरू रहेका छन्। त्यसमध्ये पनि तपाईँहरूलाई दुई तिनवटा कुरा मात्रै यहाँ आग्रह गर्न चाहन्छु। यो देशमा जबसम्म महिलाहरू उद्यमी बन्नुहुन्न तबसम्म देशको अर्थतन्त्र बलियो बन्दैन। जबसम्म अर्थतन्त्र बलियो बन्दैन हाम्रो सम्पूर्ण विकास निर्माणका कुराहरू कमजोर रहने र ढिलो हुने कुरा यहाँहरू सबैलाई हामीलाई थाहा छ। त्यसर्थ हाम्रो पार्टी सरकारमा पुगेमा, तपाईँहरूले पुर्याइदिनु भएमा हाम्रो पार्टीले नेपालमा उद्योगी महिलाहरूलाई 20 लाख रुपियाँसम्म निर्ब्याजी ऋण दिने कुरा पनि प्रतिबद्धता जनाएका छौँ। त्यस्तै अधिकांश विद्यार्थी भाइ बहिनीहरू विदेशमा गएर पढ्नुपर्ने, 11-12 कक्षामै अब कुन देश जाने भन्ने र बुवा आमालाई पिरलो भइरहेको छ कि कुन देशमा जाने र कति खर्च लाग्ने, कता धितो राख्ने, बल्ल बल्ल बनाएको घरलाई धितो राख्नुपर्ने, बल्ल बल्ल जोडेको जमिनलाई धितो राख्नुपर्ने अवस्था रहेको छ। यहाँ कुनै पढ्दै कमाउँदै गर्ने अवस्था पनि सिर्जना भइरहेको छैन भने त्यस्तो विद्यार्थी भाइ बहिनीहरूलाई अब 20 लाखसम्म निर्ब्याजी चाहिँ ब्याज नलाग्ने ऋण उपलब्ध गराउने कुरा हाम्रो पार्टीको घोषणापत्र मार्फत तपाईँहरू समक्ष प्रतिबद्धता जनाउँदछु। त्यस्तै हाम्रो यो पूर्व पश्चिम लोकमार्ग नेपालको सबैभन्दा लामो र सबैभन्दा चौडा ठुलो लोकमार्ग हो। यो लोकमार्ग नेपालमा भएको अन्तर्राष्ट्रिय लोकमार्ग पनि यही हो। त्यसो गर्दा यो पूर्व पश्चिम लोकमार्ग अथवा यो हाइवे जुन छ यसको अब सौन्दर्यीकरणलाई हामीले अगाडि बढाउनु पर्नेछ। यो लोकमार्ग चौडा र ठुलो मात्रै भएर हुँदैन, पक्का मात्रै भएर हुँदैन, यसको दायाँ बायाँ सौन्दर्यीकरण हुन आवश्यक छ। सौन्दर्यीकरण गर्ने कुरामा तपाईँ हामी सबैजना लाग्नु पर्नेछ र त्यसको पहल म गर्ने कुरा पनि आग्रह गर्न चाहन्छु। विकास निर्माण क्रमशः हुँदै जाने कुरा हो। हामीले अहिले आएर कृषि क्षेत्रमा रहेको समस्या र सडक क्षेत्रमा रहेको समस्या, भूमि समस्याहरू कानुन ऐन बनाएर पनि समाधान गर्ने कुरामा पहल गर्ने कुरा यहाँहरूलाई म प्रतिबद्धता जनाउँदछु। अहिले मैले धेरै कुरा भन्न अहिले समयको कमीले गर्दा तपाईँहरू समक्ष मैले यति कुरा मात्रै आग्रह गर्न चाहन्छु। तपाईँहरूले नेकपा एमालेलाई यो राष्ट्र जगाउनको लागि, राष्ट्रिय एकता कायम राख्नको लागि र राष्ट्रिय सार्वभौमिकता सत्ता चाहिँ जनतामा निहित राख्नको लागि सूर्य चुनाव चिन्हमा मतदान गरेर म यो क्षेत्र 3 नम्बर मोरङ 3 नम्बर क्षेत्रको उम्मेद्वार इरन कुमार राईलाई विजय गराइदिनु हुन पनि हार्दिक आग्रह गर्दै तपाईँहरूले हाम्रो कुरा सुनिदिनु भयो र हाम्रो कुरालाई अगाडि सँगसँगै बसिदिनु भयो, हेरिदिनु भयो र त्यसको लागि तपाईँहरू समक्ष सबैलाई धन्यवाद ज्ञापन गर्दै र यो कुरा अन्य छिमेकी आफन्त नातागोतालाई भनिदिन आग्रहको साथ तपाईँलाई हार्दिक धन्यवाद सहित फेरि पनि सूर्य चुनाव चिन्हमा अत्यधिक भोट दिएर विजय गराइदिनु हुन म हार्दिक आग्रह गर्छु। धन्यवाद, नमस्कार।